This call is now being recorded.
ल, सबैजनालाई एकदम हार्दिक हार्दिक स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथमा। र हामीले योभन्दा अगाडि कम्पाउन्ड इन्ट्रेस्ट पढेका थियौँ है। कम्पाउन्ड इन्ट्रेस्टको हामीले क्लासेसहरू लियौँ, क्वेसन्सहरू हामीले हेऱ्यौँ, सायद दुईवटा क्लास हामीले गऱ्यौँ होला कम्पाउन्ड इन्ट्रेस्टको। र आज अब हामी पपुलेसन ग्रोथको विषयमा पढ्छौँ, त्यसपछि भोलि हामी डिप्रिसिएसनको विषयमा पढ्छौँ। तिमीहरूलाई पपुलेसन ग्रोथ अथवा डिप्रिसिएसनबाट एउटा क्वेसन चाहिँ आइराखेको हुन्छ है। अब पपुलेसन ग्रोथमा म तिमीहरूलाई के भन्नुपर्छ होइन, फर्मुलाहरू सबै त्यही फर्मुला हुन्, एउटा नयाँ फर्मुला आउँछ, त्यो म एकछिनमा भनिदिइ नै हाल्छु। जे जे कम्पाउन्ड एमाउन्टको फर्मुला छ त्यही त्यही यहाँ पनि त्यही एउटा फर्मुला युज हुन्छ। कम्पाउन्ड एमाउन्टको फर्मुला हामीले यहाँ युज गर्ने हो है पपुलेसन ग्रोथमा। अब पपुलेसन ग्रोथ भनेको के हो भन्दाखेरि अब आज समथिङ पपुलेसन छ कुनै पनि एउटा ठाउँमा, कुनै पनि एउटा ठाउँमा 5 लाख पपुलेसन होला। अब 10 वर्ष पछाडि त्यही ठाउँमा पपुलेसन त के हुन्छ भने बढ्छ क्या। पपुलेसन घट्ने भन्दा पनि बढ्छ पपुलेसन जहिले पनि, कुनै कुनै केसमा मात्रै घट्न सक्छ, जस्तो कोरोनाको जस्तो महामारी आइदियो, वर्ल्ड वार भइदियो होइन, पुरै भाइरस एकदम डेन्जर इन्फ्लुएन्जा भाइरस आइदियो जसको रोग के अरे निवारणै पत्ता लागेको छैन, दबाई बनेको छैन भने मात्रै घट्ने हो, नत्र भने पपुलेसन जेनरली बढ्छ नै। त्यही भएर यहाँ पपुलेसन डिक्रिज भनेर टपिकको नाम राखेको होइन, पपुलेसन ग्रोथ भनेर त्यही भएर राखेको है। अब यसमा पनि त्यही कुरा हुन्छ। पपुलेसन ग्रोथ भनेपछि सुरुमा त एउटा पपुलेसन चाहियो नि त होइन, सुरुमा एउटा पपुलेसन चाहियो जसलाई हामी के भन्छौँ, इनिसियल पपुलेसन भनेर भन्छौँ। सुरुको पपुलेसन भनेको इनिसियल पपुलेसन, यसलाई भनिन्छ इनिसियल पपुलेसन। जेनरली यसलाई पी नटले रिप्रेजेन्ट गर्ने गरिन्छ। अब पपुलेसन बढ्न त बढ्छ हेर, त बढ्ने पनि एउटा रेट हुन्छ क्या, कुन दरले बढ्छ, 5%, वर्षको 5%ले बढ्ने हो कि वर्षको 20%ले बढ्ने हो कि। अब यहाँ चाहिँ एनुअली सेमी एनुअली भन्ने कुराहरू तिमीहरूलाई त्यसरी दिँदैन, दियो भने पनि त्यही हो, कम्पाउन्ड एमाउन्टकै फर्मुला लगाएर गर्ने हो होइन। सो एउटा रेट हुन्छ, ग्रोथ रेट भनेर हामी भन्छौँ, पपुलेसन ग्रोथ रेट, जसलाई हामी आर पर्सेन्टेज भनेर लेख्छौँ। अर्को हुन्छ टाइम, अब कति वर्षपछि त, 5 वर्षपछि कति पपुलेसन हुन्छ, 10 वर्षपछि कति पपुलेसन हुन्छ भनेर यसरी दिइराखेको हुन्छ। त टाइम टी जेनरली तिमीहरूलाई इयरमै सोधिराखेको हुन्छ है, के भयो यसलाई फेरि। र अर्को हुन्छ फाइनल पपुलेसन, अर्को हुन्छ फाइनल पपुलेसन जसलाई पिटी अथवा भनौँ न 2 वर्ष पछाडि कति पपुलेसन हुन्छ भन्दाखेरि P2, 10 वर्ष पछाडि कति पपुलेसन हुन्छ भन्दाखेरि P10, यसरी रिप्रेजेन्ट गर्ने गरिन्छ। अब यसको लागि एउटा सिम्पल फर्मुला छ, सिम्पल फर्मुला हेर, population after T years भनेर भनौँ भने, यानि कि हामीलाई फाइनल पपुलेसन निकाल्नु भन्दैछ। फाइनल पपुलेसन भनेको के हो, Initial population into 1 plus growth rate by 100 को पावर टाइम टी। ठ्याक्कै कम्पाउन्ड एमाउन्टको फर्मुला हो, केही चेन्ज छैन है। अब तिमीहरूलाई मानिलिउँ इन्क्रिज पपुलेसन कति हो त, त्यसो भए कति पपुलेसन बढ्यो त, इन्क्रिज पपुलेसन कति रहेछ त भनेर सोध्यो भने इन्क्रिज पपुलेसन भनेको के हो, Final population minus initial population, त्यो भनेको इन्क्रिज पपुलेसन हो। इन्क्रिज पपुलेसनलाई हामीले कम्पाउन्ड इन्ट्रेस्ट भन्न सक्छौँ, यो इन्क्रिज पपुलेसनलाई कम्पाउन्ड इन्ट्रेस्ट भन्न सक्छौँ र पपुलेसन आफ्टर टी इयर्सलाई कम्पाउन्ड एमाउन्ट भन्न सक्छौँ। ठ्याक्कै त्यसकै फर्मुला हो, केही चेन्ज छैन यसमा। तर अब यसमा चेन्ज चाहिँ कहाँ आउँछ भन्ने कुरामा जाउँ। चेन्ज चाहिँ कहाँ आउँछ त भन्दाखेरि हेर यहाँ कुनै पनि ठाउँमा पपुलेसन बढ्न त बढ्छ, तर के हुन्छ भने मान्छेहरू सरेर पनि त आउँछन्। अब काठमाडौँमा हेर त कस्तो धेरै जनसङ्ख्या छ, पपुलेसन छ, किन? किनकि काठमाडौँ भनेको क्यापिटल सिटी हो, सेवा सुविधाहरू धेरै छ, त्यही भएर काठमाडौँमा त पपुलेसन बढ्ने भयो नि त, मान्छेहरू माइग्रेट गरेर आउने भयो क्या। अब तिमीहरूले हेऱ्यौ भने उहाँ हिमालको कुनै एउटा जिल्लामा चाहिँ मान्छेहरू त्यहाँबाट भक्का भक्का गई हुन्छन्, भनेको हिमालको कुनै जिल्लामा चाहिँ आउट माइग्रेसन धेरै हुन्छ, काठमाडौँमा चाहिँ इन माइग्रेसन धेरै हुन्छ। अब कुनै ठाउँमा धेरै महामारी छ, जस्तो हाम्रो कर्णाली क्षेत्रतिर जाजरकोटतिर कति झाडापखालाले मरे पहिले पहिले भनेर समाचार सुन्थ्यौँ नि, त मान्छेहरू मऱ्यो भने पनि पपुलेसन त घट्छ नि त होइन। त यो तिनवटा कुरालाई पनि हामीले कन्सिडर गर्नुपर्छ। एउटा हो इन माइग्रेसन, अर्को हो आउट माइग्रेसन र अर्को डेथ। यो तिनवटा कुरालाई पनि हामीले यदि एक्नोलेज गर्ने हो भने, यसलाई पनि हेर्ने हो भने हाम्रो फाइनल पपुलेसन भनेको के हुन्छ भने initial population 1 plus R by 100को power T त छँदैछ। अब त्यो ठाउँमा कति मान्छे आयो त भन्दाखेरि प्लस इनमाइग्रेसन।
यम इन भनेको इनमाइग्रेन्ट्स अथवा इनमाइग्रेसन, कति मान्छे आए माइनस कति मान्छे गए माइनस कति मरे, यो भनेको चाहिँ फाइनल पपुलेसन हुन्छ। जस्तो अब मानिलिउँ कुनै काठमाडौँ छ, काठमाडौँमा 5 लाख के अरे 5 लाख पपुलेसन छ हो, एउटा सर्टेन रेट हुन्छ ल, मानिलिउँ 10% रेटले बढ्दैछ अरे, 2 वर्ष पछाडि कति हुन्छ भनेर भनौँ भने तिमीहरूले फाइनल पपुलेसन निकाल्छौ। अब काठमाडौँमा कति मान्छे आयो त त्यो 2 वर्षमा, त्यो पनि निकाल्नु पर्यो, थाहा हुनु पर्यो, क्वेसनमा दिया हुन्छ। काठमाडौँबाट कति मान्छे बाहिर गए त र काठमाडौँमा कति मान्छे मरे त भन्ने कुराहरू यदि क्वेसनमा दिएको छ भने त्यसलाई समेत हामीले एक्नोलेज गरेर हालेर अनि मात्रै फाइनल पपुलेसन चाहिँ निकाल्नु पर्छ भन्ने कुरो चाहिँ जान्नु पर्यो है। यो चाहिँ नयाँ कुरो आउँछ यसमा र घुमाउँछ पनि यसैले नै। अहिले एकछिनमा तिमीहरूलाई फिन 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 चक्र घुमे जस्तो यसले घुमाउँछ है, तर म घुमाउन दिन्न। सुरुमा अब यहाँ हामी जाउँ डाइरेक्टली क्वेसनतिर जाउँ फटाफट, किनकि धेरै यसमा डिस्कस गर्ने कुरो केही पनि छैन। त एउटा सिम्पल क्वेसनबाट मैले सुरुवात गरेको छु, एकदम साधारण एकदमै सिम्पल क्वेसन। के भनिराखेको छ क्वेसनले? The present population of a city is 16,000 के अरे 16,87,500. If the rate of the population growth is 4% per year, find the increased population in 2 years भनेर भनेको छ। 2 वर्षमा कति पपुलेसन बढ्यो रे भनेर निकाल्नु भनेको छ है। अब सोच, तिमीहरूले आफैले सोच, यो 16,87,500 जुन दिएको छ यो इनिसियल पपुलेसन दिएको हो कि फाइनल पपुलेसन दिएको हो? यो हो इनिसियल पपुलेसन। किन? किनकि 2 वर्ष पछाडि कति पपुलेसन बढ्यो निकाल्नु भनेर भनिराखेको छ, त्यही भएर यो इनिसियल पपुलेसन हो। So initial population P naught बराबर 16,87,500 दिएको छ। पपुलेसन ग्रोथ रेट are भनेको 4% पर एनम दिइराखेको छ। टाइम टी बराबर 2 वर्षमा कति हुन्छ भनेर सोधिराखेको छ। इन्क्रिज पपुलेसन चाहिँ निकाल्नु भने हो है हामीलाई, कति पपुलेसन बढ्यो, फाइनल पपुलेसन निकाल्नु भने होइन, इन्क्रिज पपुलेसन। ल PG is equal to what ये निकाल्नु भनेको छ। डाइरेक्ट तिमीहरूले कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हालेर निकाल्छु भन्दा पनि पायो, अथवा होइन फाइनल पपुलेसन निकालेर गर्छु भन्दा पनि पायो है। ल म फाइनल पपुलेसन निकालेरै गरिदिन्छु। त population after 2 years, population after 2 years भने के हुन्छ त भन्दा कम्पाउन्ड एमाउन्टको formula initial population plus 1 plus growth rate by 100को power time T. Initial population 1687,500, 1 plus rate भनेको 4 बाई 100को पावर टाइम 2 टाइम 2 वर्ष। त्यो कति आउँछ तिमीहरूले यसो क्यालकुलेट गर त।
सर 18,25,200।
कति लाख, कति लाख अरे? 18 लाख?
18,20,200।
10 लाख मैले कुरो बुझिनँ कि कति भन्यो?
18,25,200।
18,25,200 यो फाइनल पपुलेसन आयो। भनेपछि इन्क्रिज पपुलेसन भनेको कति रहेछ त त्यसो भए? इन्क्रिज पपुलेसन भनेर भन्यो भने यो भनेको final population minus initial population. त 18,25,200मा 16,87,500 घटाउनु पर्यो, कति आउँछ? 1 लाख कति 36 37,000 हो। हेरौँ ल, 18 25 200 माइनस 16 87 500, 37,000, 1,37,700 ट्याक्क लाएर यति पपुलेसन इन्क्रिज हुने रहेछ, सक्यो। तिमीले यहाँ लेख्नु पऱ्यो, hence the increase population in 2 years is 1,37,700 होइन। अब यो क्वेसनमा त कसैलाई केही कन्फ्युजनै नहोला, एकदमै सिम्पल कुरा हो, एकदम सिम्पल क्वेसन मैले तिमीहरूलाई गरेको, एउटा बेस म बनाउँदैछु क्वेसन सल्भ गर्ने।
सर मान्छे मर्दैन।
अर्को क्वेसन हेरौँ। अब यहाँ मान्छे मर्छ नि, मर्न त किन मर्दैन, जन्मिन्छ पनि नि, मर्छ पनि, जन्मिन्छ पनि, माइग्रेसन पनि हुन्छ, तर क्वेसनमा दिएको छैन नि त हामीलाई त। क्वेसनमा दिएपछि हामीले गर्नुपर्छ, दिएको छैन भने आफै एजुम गरेर गर्ने होइन है। ल अब अर्को क्वेसन हेर यहाँ, the population of the municipality before 2 years was 60,000 and the rate of annual growth is 2%। एउटा कुनै म्युनिसिपालिटी रहेछ, नगरपालिका रहेछ, नेपालमा 276वटा म्युनिसिपालिटीहरू छन् अहिले। त हाम्रो 60,000 चाहिँ 2 वर्ष अगाडि कुनै पनि म्युनिसिपालिटीमा पपुलेसन थियो अरे।
र ग्रोथ रेट चाहिँ 2% थियो अरे, होइन? If the number of in migrants and out migrants are at the end of 2 years were 750 and 410 respectively, and 620 people died within this time interval, find the present population भनेर भनिराखेको छ। अब हेर यहाँ इनमाइग्रेसन पनि दिएको छ, आउट माइग्रेसन पनि दिएको छ, मरेको मान्छे पनि दिएको छ। तर हामीलाई अब यहाँ थाहा पाउनु पर्यो कि यो जुन 60,000 पपुलेसन दिएको छ, यो इनिसियल पपुलेसन दिएको हो कि फाइनल पपुलेसन दिएको हो भन्ने कुरो सुरुमा बुझ्नु पर्यो। अब हामीलाई के भनिराखेको छ भने 2 वर्ष अगाडि 60,000 थियो, अब प्रेजेन्ट पपुलेसन निकाल भनेको छ। 2 वर्ष अगाडि थियो भन्नुको मतलब यो इनिसियल पपुलेसन दिएको हो, होइन? त्यही भएर मैले अब इनिसियल पपुलेसन भनेर लेखेँ, कति छ यो? 60,000। ल यो मैले अरू ल्याङ्ग्वेज लेखिनँ ल, तिमीहरू आफै बुझिहाल्छौ भनेर। किन यो गज्याङ मज्याङ भइराखेको छ? इनिसियल पपुलेसन छ 60,000। सिमिलरली एनुअल ग्रोथ रेट कति छ? 2%ले बढिराखेको छ अरे हरेक वर्ष। इन माइग्रेसन कति छ? 750 जनाको। आउट माइग्रेसन कति छ? 10 जनाको। कतिजना मान्छे मरेका छन्? 620 जना। के निकाल्नु पर्ने छ? प्रेजेन्ट पपुलेसन भनेको फाइनल पपुलेसन निकाल्नु पर्ने छ, हो। त्यसो भए हेर यहाँ कुनै पनि ठाउँ, अब यो म्युनिसिपालिटी हो, होइन? यो म्युनिसिपालिटी हो त यहाँ सुरुमा केही मान्छेहरू थिए। अब मान्छेहरूले त बच्चा जन्माउँछन् नि त, होइन? बच्चा जन्मिँदै गएपछि बढ्दै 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 जान्छ। So P naught 1 plus R by 1 plus R by 100को power T भयो। अब यो ठाउँमा, यो म्युनिसिपालिटीमा मान्छे आए पनि, आयो भने त जोड्नु पर्यो, त प्लस यम इन मान्छे आए। यहाँ मान्छे गएका पनि छन्, त गएकोलाई घटाउनु पर्यो। अनि यहाँ मान्छे मरेका पनि छन्, मरेका भनेको पनि घटे मान्छे, त्यही भएर डेथलाई पनि घटाउनु पर्यो, होइन? ल यहाँ कति आयो? 60,000 1 प्लस 2 बाई 100को पावर टाइम छ कति? 2 वर्ष। टाइम लेखिन छ, टाइम कति भनेको छ? 2 वर्ष अगाडि दिएको छ हामीलाई, होइन? भनेपछि 2 वर्षपछिको पपुलेसन निकाल्नु पर्ने हो, प्रेजेन्ट पपुलेसन 2 वर्ष। इन माइग्रेन्ट कति छन्? 750। आउट माइग्रेट छन् 10, मरेका छन् 620। ल यो सबै गज्याङ मज्याङ क्यालकुलेसन गर्दा कति हुन्छ भन त? ल 10 जना हो र आउट माइग्रेन्ट होइन, धेरै होला। मैले 10 जना मात्रै लेखेको छु है, 410 हो। 10 जना मात्रै अलिक मजा आएन, 410 भनेर लेख है ल।
62,100।
सर 62,144।
62144।
कति आयो? 62,144। ल
134 सर सायद।
एकचोटि चेक गर, यति नै जस्तो लाग्छ मलाई पनि।
यही हो सर, यही हो।
ल ल सिम्पल है, यहाँ केही पनि छैन, फटाफट ट्याङडुङ ट्याङडुङ गरिहालेँ मैले। अब एक्जाममा सोध्ने तरिकाको क्वेसन अर्कै हुन्छ है फेरि। म सुरुमा एक्जाममा सोध्ने तरिकाको तिमीहरूलाई गराएकै छैन अहिले। एक्जाममा सोध्ने तरिकाको गरायो भने तिमीहरूको दिमाग फुट्छ सुरुमा, त्यही भएर सुरुमा एकदम म बेसिक बेसिक कुराहरू गराउँदैछु। अब यहाँ आएर अर्को क्वेसन दिइदियो। अब यसमा चाहिँ अलिकति चेन्ज छ यो क्वेसनमा। यो क्वेसनमा के चेन्ज गरिदियो भने हेर यहाँ 2 वर्ष अगाडिको कुरा हो, 2 इयर्स एगो, 2 वर्ष अगाडि एउटा कुनै पनि गाउँको पपुलेसन चाहिँ 40,000 थियो अरे, 2 वर्ष अगाडि थियो अरे। अब मान्छेहरू जन्मेका पनि छन्, 4.5% जन्मे अरे, अनि 2% चाहिँ मान्छे मरेका पनि छन्। जन्मिने पनि दियो, मर्ने पनि दियो। प्रेजेन्ट पपुलेसन निकाल्नु भनेको छ, भनेको अहिलेको पपुलेसन निकाल्नु भनेको छ। 2 वर्ष अगाडिको दिएको छ, अहिलेको निकाल्नु भनेको छ। भनेपछि हामीलाई इनिसियल पपुलेसन दिएको छ 40,000 हो। अनि हामीलाई बर्थ रेट पनि दिएको छ। हेर बर्थ रेट भने कति छ? ल आरबी भनेर लेखिदिन्छु, 4.5% पर एनम, हरेक वर्ष 4.5% जन्मिराखेका छन्। मर्ने पनि छन्, डेथ रेट दिएको छ। अघि चाहिँ डेथ मान्छेको सङ्ख्या दिइराखेको थियो नम्बर, अहिले रेटमा दियो। त डेथ रेट भने कति छ? 2% पर एनम। अब फाइनल टाइम कति भनेको छ? टाइम 2 वर्ष, टाइम भनेको 2 वर्ष। फाइनल पपुलेसन निकाल्नु भनेको छ। सो अब तिमीहरू आफै हेर, यहाँबाट तिमीहरूले नेट ग्रोथ रेट निकाल्न सक्छौ। हेर growth rate, net growth rate कति हुन्छ होला हेर त। बर्थ रेट धेरै छ, डेथ रेट कम छ, So RB minus death rate गरेर भने कति आउँछ? 4.5% minus 2% भने कति आयो? 2.5% आयो।
2.5।
5% भनेको हाम्रो के हुन्छ त? यहाँ रेट हुन्छ क्या, कुरो बुझ्यो? यहाँ रेट हुन्छ। त्यसो भए अब ठ्याक्कै ल्याएर तिमीहरूले फर्मुला हाल्दै भइहाल्यो, अरू के गर्नु पर्यो र? हामीलाई थाहा छ कि फाइनल पपुलेसन भनेको initial population 1 plus rate by 100को power time T. त हाम्रो 40,000 1 प्लस रेट भनेको 2.5% बाई 100को पावर 2 वर्ष कति आउँछ ल भन, कति आउँछ? 42,225, 42,025 आउँछ।
हो सर।
ल यति भयो। एकदम यो ख्याल गर्ने है, तिमीहरूलाई दुईटा रेट दिएको छ भने तिमीहरूले त्यो रेटहरूलाई बर्थ रेट, डेथ रेट, अब माइग्रेसनको रेट दिएको छ भने पनि सबै कुराहरू तिमीहरूले जोड्ने घटाउने गर्न सक्छौ। अब सिम्पल यहाँ हाम्रो बर्थ रेट धेरै छ, डेथ रेट कम छ।
सर।
हजुर हजुर,
सर।
भन भन।
सर, यदि डेथ रेट बढी हुन्छ बर्थ रेट हुँदा त पनि
यही गर्ने, यही गर्ने। यहाँ रेट नेगेटिभमा आउला, रेट के आउला? नेगेटिभमा आउला। यो आरको भ्यालु माइनसमा हालिदिने।
नेगेटिभमा आउँछ।
नेगेटिभमा आयो भने आरको भ्यालु माइनस।
ए सर।
सकिहाल्यो। ल ल, केही कन्फ्युजन छ कसैलाई भने भन, छैन भने म अर्को क्वेसनतिर कुद्छु फटाफट।
छैन।
ल।
सर।
हजुर हजुर। अब
यो आर माइनसमा भयो भने वान माइनस 100को पावर टी हुन्छ नि, होइन?
तिमीले हेर, दुईटा काम गर्न सक्छौ।
यो
यहाँ दुईटा काम गर्न सक्छौ। हेर, यदि फर्मुलामा 1 प्लस नै राख्ने हो भने रेटको भ्यालु जस्तो आएको छ, पोजिटिभ आएको छ भने पोजिटिभ लेख, नेगेटिभ आएको छ भने नेगेटिभ लेख। फर्मुलामा नचलाउने हो भने यदि जहिले पनि रेटलाई तिमीले पोजिटिभ नै मान्छौ भने चाहिँ फर्मुलामा तिमीले चलाउन सक्छौ। अर्थात् यसरी बुझ, के भन्न खोजेको भने यदि birth rate minus death rate गर्दाखेरि पोजिटिभ भ्यालु आयो भने फर्मुला के हुन्छ? 1 प्लस are by 100को power T हुन्छ फाइनल पपुलेसन, होइन? यदि birth rate minus death rate गर्दाखेरि नेगेटिभ आयो भने के हुन्छ? 1 प्लस रेट यहाँ नेगेटिभ हुन्छ, माइनस are by 100को power time T हुन्छ, अर्थात् P naught 1 minus R by 100को power T हुन्छ है।
नत्र सानो घटाइदिए हुन्छ कि नि?
हजुर हजुर।
ठुलोबाट सानो घटाइदिने।
ओ, ठुलोबाट सानो घटाउने हो भने चाहिँ फर्मुलामा चेन्ज गर्नु पर्यो है। जहिले पनि ठुलोबाट सानोमा घटाउने हो भने चाहिँ फर्मुलामा चेन्ज गर्नुपर्छ। होइन, जहिले पनि तिमीहरूले बर्थ रेट माइनस डेथ रेटै गर्छौ भने फर्मुलामा केही चेन्ज गर्नु पर्दैन। रेटको भ्यालु, रेट नेगेटिभ आयो भने नेगेटिभ राखिदिने, पोजिटिभ आयो भने नेगेटिभ पोजिटिभ राखिदिने, सकिहाल्यो है त। यदि ठुलोबाट सानो घटाउने गर्छौ भने तिमीहरूले फर्मुला चेन्ज गर्नुपर्छ, प्लसको ठाउँमा माइनस आफै राख्नुपर्छ।
सर।
हजुर।
र माइग्रेसनको आयो भने के गर्ने त?
माइग्रेसन तिमीलाई दिँदैन। माइग्रेसनको आयो भने पनि त्यही गर्ने। हेर, त्यही भएर याद गरिरह, माइग्रेसनको आयो भने के गर्ने? जस्तो आरबी छ, डेथ रेट घटाउनु पर्यो, माइग्रेसन छ भने इन माइग्रेसन छ भने माइग्रेसनको रेटलाई जोड्नु पर्यो, आउट माइग्रेसन छ भने माइग्रेसनको रेटलाई घटाउनु पर्यो। अब यो भ्यालु पोजिटिभ आयो भने आरको ठाउँमा पोजिटिभ भ्यालु नै राखिदेऊ, यो भ्यालु नेगेटिभ आयो भने आरको ठाउँमा नेगेटिभ राखिदेऊ, फर्मुलालाई नचलाऊ, सजिलो। कुरो बुझ्यो?
यस सर।
ल, तर त्यसरी इन माइग्रेसन आउट माइग्रेसनको रेट तिमीहरूलाई दिँदैन, दिइहाल्यो भने पनि केही छैन। 4 नम्बरमा जाउँ ल, अर्को क्वेसन हेर। हजुर।
सर, यदि कुनै कन्डिसनमा त्यो क्रुड बर्थ रेट दिएको हुन्छ भने के गर्ने?
के क्रुड बर्थ रेट त्यसले केही फरक पार्दैन म्याथमेटिक्समा त, पपुलेसनमा फरक पार्छ, यता फरक पार्दैन। त्यो भनेको बर्थ रेट नै हामीले बुझ्नुपर्छ है। ल।
सर, त्यो क्रुड बर्थ रेट अनि त्यो पपुलेसन ग्रोथ दुइटै दिएको हुन्छ नि?
अनि दुइटै जोड दिने, जोड दिने। बर्थ रेट भनेको पनि प्लस भयो, ग्रोथ रेट पनि प्लस भयो, दुइटै जोड दिने।
हस्।
ल, अब हेरौँ, the population of a village increases every year by 5% हेर है त। यहाँ हामीलाई रेट दिएको छ, एउटा भिलेजको चाहिँ एउटा गाउँको पपुलेसन 5%ले जहिले बढ्छ अरे। At the end of 2 years, 2 वर्षको अन्त्यमा 1025 people migrated to other places भनेको आउट माइग्रेसन दिएको छ। 1025 पिपुलहरू चाहिँ अरू ठाउँमा गएछन् भने हाम्रो भिलेजको पपुलेसन कति भयो? 10,000 भयो। भिलेजको पपुलेसन कति भएछ? 10,000 भएछ। What was the population of the village in the beginning भनिराखेको छ। अब यहाँ कुरो बुझ है, यहाँ कुरो बुझ। अब यसले क्वेसन अलिकति थोरै घुमाएको छ, हेर यहाँ। यसलाई तिमीहरूले इयरबाट बुझ्यो भने एकदम राम्रो हुन्छ। जस्तो 2080मा हेर, 2080मा हेर, अब रेट त 5% छ, त्यो केही लफडै भएन। At the end of 2 year if 1025 people migrated to other places, 2 वर्षपछि भनेको छ भनेपछि यहाँ 80 भनेपछि 2000 मैले 78 राखिदिन्छु, 2000 मैले 79 राखिदिएँ। हेर है त यहाँ यो टाइमबाट तिमीहरूले बुझ्यो भने अलिक सजिलो हुन्छ। ल, अब 2 वर्ष पछाडि जब 1025 पिपुल यहाँ आएर जोडिए, जब यहाँ मान्छे आएर जोडिए, हेर है यहाँ के भयो, जब यहाँ मान्छे आएर जोडिए, सरी मान्छे गए, people migrated to other places भनेको छ। भनेको जब यहाँबाट मान्छे गए नि, यहाँबाट आउट माइग्रेसन भयो नि, तब यसको पपुलेसन चाहिँ 10,000 भएको हो। आउट माइग्रेसन भइसकेपछि चाहिँ पपुलेसन कति भएको हो? 10,000 भएको हो है। अब 78मा एउटा पपुलेसन थियो होला, यो पपुलेसन बढ्यो, 2 वर्ष 2080सम्म केही पपुलेसन आयो यहाँ, र जति टोटल पपुलेसन आएको थियो त्यो मध्ये 1025 जना चाहिँ यहाँबाट अरू ठाउँतिर गए र फाइनल पपुलेसन 10,000 भइदियो। कुरो बुझ्यो? त हामीलाई यहाँ के दिएको छ भने, population after 2 years भनेर दिएछ। कति दिएछ? यो PT भनेर म लेखिदिन्छु। यो दिएछ 10,000 भनेर दिएछ। तर कसरी 10,000 भयो अरे? यो चाहिँ इन्क्लुडिङ 1025 जना मान्छे बाहिर गइसकेपछि, त एक्सक्लुडिङ आउट माइग्रेसन भनेको आउट माइग्रेसनलाई घटाइसकेपछि चाहिँ 10,000 भएको हो। कुरो बुझ है, आउट माइग्रेसनलाई घटाइसकेपछि मात्रै कोही भएको हो त 10,000 भएको हो। अर्थात् तिमीहरू यसरी कुरो बुझ, यसरी कुरो बुझ। यहाँ 2078मा मानिलिउँ इक्जाम्पलको लागि 2000 पपुलेसन थियो अरे, इक्जाम्पलको लागि 2000 पपुलेसन थियो अरे। अब बढ्दै आउँदाखेरि 2085मा कति भयो? 2080मा गर्दा कति भयो? 2080मा चाहिँ 11,025 पपुलेसन पुगेका थिए। अनि यो 11,025बाट चाहिँ 1025 जना बाहिर गए। 1025 जना बाहिर गएपछि कति बाँकी रह्यो? 10,000 बाँकी रह्यो। यही होइन त कुरो? कुरो यही हो, कुरो यही हो। 2078मा मानिलिउँ इक्जाम्पलको लागि मैले 2000 पपुलेसन माने, त यो 2000 पपुलेसन चाहिँ 2080मा पुग्दाखेरि 11,025 पुगेका थिए। त यो 11,025बाट 1025 जना बाहिर गए। बाहिर गइसकेपछि अब के गर्नु पर्यो त? घटाउनु पर्यो। त्यही भएर 10,000 मान्छे बचेका थिए। त्यही क्वेसनले त्यही भनिएको छ, हेर, आउट माइग्रेसन भइसकेपछि 10,000 भएको हो भनेर। अर्थात् हामीले के बुझ्नु पर्यो भने यहाँ हाम्रो त 2078बाट 2080सम्म जति पपुलेसन बढेको थियो नि, त्यति बेला फाइनल पपुलेसन त कति भएको थियो? फाइनल पपुलेसन त 11,025 भएको थियो क्या। फाइनल पपुलेसन माइग्रेसन भएर गए, बाहिरतिर गए, त्यो बेग्लै कुरा हो, तर फाइनल पपुलेसन कति भएको थियो? बढ्दै बढ्दै आएर 11,025 भएको थियो नि त। हो, त्यही भएर हामीले लेख्नुपर्छ therefore net final population after 2 years भनेको कति हुन्छ भने 10,000मा यो 1025 चाहिँ जोड्नु पर्यो क्या। कुरो बुझ्यो नि? यो चाहिँ जोड्नु पर्यो। कति भयो? 11,025। त 2 वर्षपछि बढिसकेर 11,025 पपुलेसन पुगेको थियो। यहाँबाट चाहिँ 1025 बाहिर गएर 10,000 मात्रै बाँकी रहेको हो, होइन? अब हामीलाई सोधेको के छ भने बिगिनिङमा कति थियो पपुलेसन भनेको छ। बिगिनिङ भनेको यो 2078मा चाहिँ कति पपुलेसन थियो भनेर सोधिराखेको छ हामीलाई। 2078मा कति पपुलेसन थियो त हामीलाई यहाँ रेट दिएको छ 5% भनेर।
र इनिसियल पपुलेसन निकाल्नु भनेको छ। त फर्मुला त यो, final population is equal to initial population 1 plus rate by 100को power time T. अब मैले यहाँ आउट माइग्रेसन इन माइग्रेसनलाई सबै यहीँ जोडिदिइसकेको छु हेर। त्यसो भए कति भयो त हेर, यो भनेको 11,025 भयो, इनिसियल पपुलेसन भनेको 10,000 भयो, अनि 1 प्लस रेट भनेको 5 बाई 100 पावर टाइम कति छ? 2 वर्ष। ए सरी, बिगिनिङमा कति थियो निकाल्नु भनेको छ है, बिगिनिङको त थाहा छैन हामीलाई। ल अब निकालौँ कति आउँछ। 11,025 is equals to P naught, यो भनेको कति आउँछ हिसाब गर्दाखेरि भन त, 105 बाई 100को
टोटल हिसाब गर्दा 10,000 हुन्छ।
1.1025 भनेपछि पी not भनेको कति रहेछ? 10,000 रहेछ। हो त 10,000 पपुलेसन रहेछ क्या बिगिनिङमा नि। बिगिनिङमा के रहेछ?
सर 10,000।
हजुर हजुर भन त, भन त के भन्दैछौ? हेलो, कसैले के भने हो? हेर यहाँ त यहाँ के रहेछ?
1.1।
भइसक्यो भइसक्यो, यो क्यालकुलेसन भइसक्यो, छोडिदेऊ।
सर 1.1025।
क्यालकुलेसन मैले गरिसकेँ। त 2078मा हाम्रो 10,000 पपुलेसन रहेछ क्या, 78मा चाहिँ 10,000 पपुलेसन रहेछ, 10,000 रहेछ।
10,000।
अनि 2080सम्म आउँदाखेरि 11,025 पुगेको रहेछ। अनि यहाँ 11,025बाट चाहिँ के भयो त भन्दाखेरि आउट माइग्रेसन भयो, 1,025जना चाहिँ बाहिर गएका रहेछन्। अनि 1,025जना बाहिर गएर 10,000 भयो, अन्तिममा चाहिँ फेरि 10,000 भयो। हुन चाहिँ इनिसियल पपुलेसन जति थियो फाइनल पपुलेसन पनि त्यति नै भयो। किन? किनकि आउट माइग्रेसन भएको थियो, त्यही भएर। कुरो बुझ्यो? यहाँ कहीँ कसैलाई केही कन्फ्युजन छ? Anybody any confusion?
No sir.
ल एकदम राम्रो, गुड। ल त्यसो भए अब तिमीहरू यो एक्जामको क्वेसन गर्नको लागि पनि अलिकति रेडी भयो जस्तो लाग्यो मलाई, होइन? अब यहाँ हेरौँ ल क्वेसनहरू कस्ता कस्ता रहेछन् त पपुलेसनको। ल यो हेरौँ न त।
सर यो कुन बुकको क्वेसन हो?
यो तिमीहरूको के हुन्छ, कदरियाको होला, होइन रिड मोर।
ए।
ल कपी गरेँ।
सर कुन सेट चाहिँ राम्रो हो?
हजुर,
सर कुन सेट बुक चाहिँ राम्रो हो?
अब खै कुन सेट बुक राम्रो हो, मैले चाहिँ यही रिडमोरको चलाउँछु। यहाँ त रिडमोरको निमाको सबैको छ, छन चाहिँ
ए।
सबै राम्रै छ, आफ्नो विशेषता छ सबको। ल अब यहाँ हेर, यहाँ क्वेसन छ, एक्जाममा सोध्ने क्वेसन यसरी आउँछ तिमीहरूलाई। के भनिराखेको छ हेर यहाँ। इन the beginning, ओहो यहाँ अब बिगिनिङ र इन्डिङले मार्छ है, घुमाउँछ। अब यहाँ फेरि घुमायो तिमीहरूलाई, हेर यहाँ ध्यान देऊ। In the beginning of 2075 BS the population of the town was 1 lakh and the rate of population growth is 2% every year. If 8,000 people migrated there from different places in the beginning of 2076 BS, in the beginning of 2076 BS. अब हेर यहाँ के भनिराखेको छ। Find the population at the beginning of 2076, population at the end of 2076, population in the beginning of 2078. Analyze the simple population growth over the past 3 year भनेर भनिराखेको छ। ल अब हेरौँ यहाँ क्वेसनले के भनिराखेको छ। हेर, हामीलाई 2075 को बिगिनिङ, बिगिनिङ भनेको बुझ्नु पर्यो वैशाख 1 गते। बिगिनिङ भनेपछि के बुझ? वैशाख 1 गते। 2075 को वैशाख 1 गते कति पपुलेसन रहेछ? 1 लाख पपुलेसन रहेछ। 1 लाख पपुलेसन रहेछ। अब पपुलेसन चाहिँ 2%ले बढिराखेको छ, होइन? 2%ले बढिराखेको छ। If 8,000 people migrated there from the different places in the beginning of 2076 BS, ल हेर 2076 BS को बिगिनिङ, बिगिनिङ भनेको वैशाख 1 गते, बिगिनिङ भनेको वैशाख 1 गते। त यो 2076 को वैशाख 1 गते के भएछ भने यहाँ मान्छेहरू चाहिँ आएछन्, migrated 8,000 people migrated there from different places, अरू विभिन्न ठाउँबाट त्यो ठाउँमा आएछन्। यहाँ इनमाइग्रेसन भयो 2076 BS को बिगिनिङमा है। अब हामीलाई के भनिराखेको छ? Find the population at the beginning of 2076 BS।
त हाम्रो 2076 बिएसको बिगिनिङमा कति पपुलेसन थियो निकाल्नु भनेर सोधिराखेको छ। बिगिनिङमा कति पपुलेसन थियो त त्यसो भए निकाल्नु भनेर भनिराखेको छ। त तिमीहरू आफै एक कुरो बुझ है, 2075 को बिगिनिङ र 76 को बिगिनिङ भनेको कति वर्षको ग्याप हो? एक वर्षको ग्याप हो। हो त हेर, अब यहाँ पहिलो क्वेसन नम्बर ए को लागि हामी के गर्छौँ? क्वेसन नम्बर ए को लागि के गर्छौँ? इनिसियल पपुलेसन भनेको के छ? 1 लाख छ। म पुरै लेखिदिन्छु। Population in the beginning of 2075 भनेको वैशाख 1 गते भने बुझ्नु। यो कति छ? यो छ 1 लाख। हरेक वर्ष कतिले भइराखेको छ?
एक वर्ष।
2%ले बढिराखेको छ है। अब हामीलाई के निकाल्नु भनिरा अर्को पनि दिइराखेको छ, इन माइग्रेसन भयो अरे। के अरे इन माइग्रेसन भयो, कहिले भएको हो यो? यो चाहिँ 2076 को बिगिनिङमा भएको हो। 2076 को बिगिनिङ भने चाहिँ वैशाख 1 गते भएको हो। इन माइग्रेसन कति भएको हो? हामीलाई दिएको छ 8,000 मान्छे आए। अब 2076 को बिगिनिङमा कति पपुलेसन पुग्यो त? Population in the beginning of 2076, beginning of 2076 मा कति पुग्यो भनेर निकाल्नु भनेको छ। यो भनेको के हुन्छ? यो भनेको हाम्रो 2075 को बिगिनिङको पपुलेसन 1 प्लस रेट बाई 100 को पावर टाइम टी भइहाल्यो। यो के भयो? यहाँ 1 लाखबाट बढेको जनसङ्ख्या आयो। अब इनमाइग्रेसन पनि त भएका छन्, त इनमाइग्रेसन पनि जोड्नु पर्यो कि परेन? पर्यो। त इनमाइग्रेसन पनि जोडिदिने होइन, त्योभन्दा बढेकै हो। ल त्यसो भए कति आयो? 1 लाख 1 प्लस रेट भनेको 2 बाई 100 को पावर टाइम कति हुन्छ यहाँ? 1 वर्ष। इनमाइग्रेसन कति छ? 8,000। त यो क्यालकुलेट गर्ने भने कति आउँछ? यो भनेको 1,02,000 आउँछ, प्लस यो भनेको 8,000 भयो, अर्थात् 1,10,000 भयो। यदि इनमाइग्रेसनलाई नजोड्ने हो भने 1,02,000 हो, तर माइग्रेसन भएर आएका छन् 8,000, त्यही भएर टोटल कति भए? 2076 को वैशाख 1 गते 1,10,000 भए। एकदम क्लियर छ कुरोकानी? ल अब अर्को यहाँ मलाई एउटा कुरा भन, ल अर्को मलाई एउटा कुरा भन, 2075 को इन्डमा र 2076 को बिगिनिङमा कति समयको फरक हुन्छ? ल भन।
Equal.
One day.
One day? कसरी one day? No one day, 1 nano second कति हुन्छ?
1 year.
1 न्यानो अथवा 1 पिको सेकेन्डको फरक हुन्छ। फरकै हुँदैन भन्दा नि हुन्छ, एकदम कम। कसरी भन्छौ भने हेर यहाँ,
सर सेमै हो।
यो एउटै सेमै हो क्या। 2075 को इन्ड भनेको चैत 31 गते भन्ने बुझ, 2076 को वैशाख 1 गते भन्ने बुझ। अब यहाँ तिमीहरूले हेऱ्यो भने त एक दिनको फरक छ जस्तो लाग्छ तिमीहरूलाई, हो? तर के को एक दिनको फरक हुन्छ? ठ्याक्कै 12 बज्छ, 12 बज्नुभन्दा 1 सेकेन्ड अगाडि चैत 31 गते हो, ठ्याक्कै 1 सेकेन्ड पछि 12 बज्यो भने वैशाख 1 गते हो कि होइन? त 1 सेकेन्डको फरक हुन्छ। अब 1 सेकेन्ड पनि नभनौँ, 1 अब माइक्रो भन्छौ कि मिली भन्छौ कि माइक्रो भन्छौ कि न्यानो भन्छौ कि पिको भन्छौ कि फेम्टो हो, त्यति सेकेन्डको फरक छ। अर्थात् हामीले के बुझ्नु पर्यो भने 2076 को बिगिनिङ भन्नु र 2075 को इन्ड भन्नु खासमा एउटै हो क्या, एउटै हो, केही फरकै छैन, केही फरकै छैन। त एक दिनको पनि फरक छैन, कुरो बुझ। सो यसलाई हामी 2075 को इन्ड पनि भन्न सक्छौँ अथवा 2075 को चैत 31 गते भनेर पनि भन्न सक्छौँ है। कुराकानी एउटै हो, ठिक छ। ल अब हामीलाई क्वेसनमा के भनेको छ? Find the population at the end of 2076 BS भनेको छ। 2076 बिएसको इन्डमा निकाल्नु भनेको छ। अब 2076 को इन्ड भनेको के हो? चैत 31 गते कति हुन्छ भनेर निकाल्नु भनेको छ। अर्थात् यहाँ हाम्रो पपुलेसन कति आएको थियो? 1,10,000 आएको थियो, अघि भर्खर क्यालकुलेट गरेको 1,10,000 आएको थियो। त यहाँबाट पनि अब के हो हेर त, एक वर्ष हो, यहाँबाट एक वर्ष हो कि होइन? हो, 75 को चैत 31बाट 76 को चैत 31 भनेको एक वर्ष हो। त्यही भएर यहाँ पनि हामीले त्यही गर्छौँ। अब बी नम्बरमा हेरौँ। So population in the end of 2076 निकाल्नु भनेको छ, भनेको 76को चैत 31 गते निकाल्नु भनेको छ भने के हुन्छ? पपुलेसन अफ the 2075को end into 1 plus rate by 100को power time T. त इन्डमा कति हुन्छ? त्यो 1,10,000 हो। 1 प्लस रेट भनेको 2%ले बढिराखेको छ। टाइम कति हो? एक वर्ष हो नि त, एक वर्ष हो नि त। हेर है, 1,10,000 हो, एक वर्ष हो, रेट भनेको त्यही हो 2 पर्सेन्टेज। सो कति आयो त यहाँ क्यालकुलेट गर्दाखेरि? ल भन, कति आयो? क्यालकुलेट गर। 1,12,200 आयो।
हो सर।
ल, यो बी नम्बरको पनि काम सक्यो। सी नम्बरमा हेर, सी नम्बरमा के भनिराखेको छ? Find the population at the beginning of 2078। अब 2078को बिगिनिङमा कति हुन्छ निकाल्नु भनेको छ। 78को बिगिनिङमा त 78को बिगिनिङ भनेपछि यो बुझ्नु पर्यो, यो भनेको 2077को बिगिनिङ हो। हो, वैशाख 1 गते हो कि होइन? 76 चैत 31 गते भन्नुको मतलब 77 वैशाख 1 गते हो कि होइन? एक सेकेन्डको फरक छ। अब हामीले निकाल्नु के भनेको छ? 2078को बिगिनिङमा भनेको छ। बिगिनिङ भनेको वैशाख 1 गते निकाल्नु भनेको छ हो। त यहाँबाट यहाँ एक वर्ष हो कि होइन? हेर त, 77को वैशाख 1 र 78को वैशाख 1, एक वर्ष हो। यहाँको पपुलेसन भर्खर कति निकालेको थियौँ हामीले? 1,12,200 निकालेको थियौँ। त 1,12,200लाई एक वर्ष पछाडि ठेलिदिने, आइहाल्यो। ल, सी नम्बरमा हेर, population at the beginning, beginning हो कि इन्ड हो? Beginning of 2078, beginning of 2078 भन्नुको मतलब यसको वैशाख 1 गते भनेर भनौँ भने के बुझ्नु पर्यो? यो भनेको 2077को वैशाख 1 गतेको population into 1 plus rate by 100को power time T. त यहाँ 1,12,200 छ, 1 प्लस 2 बाई 100 कति वर्षको ग्याप हो? एक वर्षकै ग्याप हो। त कति आयो यो? 1,14,444। यति आएको हो। हो, यसरी तिमीहरूले गर्न सक्छौ। हेर, अब हेर है, यहाँ तिमीहरूलाई म के गर्न सक्छौ र के गर्न सक्दैनौ म भनिदिन्छु। के गर्न सक्छौ र के गर्न सक्दैनौ म भनिदिन्छु। मैले अहिले यहाँ के गरेँ भन्दाखेरि, अहिले मैले यहाँ के गरेँ भने मैले यो बाटो अपनाएँ। 76बाट 78को यो 1,12,000 इनिसियल पपुलेसन मानेर फाइनल पपुलेसन निकालेँ। यसरी पनि गर्न सकियो। अथवा यो 1,10,000, यो 1,10,000बाट यहाँ 2 वर्ष पनि गर्न सकियो। कुरो बुझ्यो? तर यो 1 लाखबाट 3 वर्ष चाहिँ गर्न सकिँदैन। यो चाहिँ गर्न सकिँदैन, यो चाहिँ गर्नु हुँदैन। किन? किनकि यहाँ बिचमा माइग्रेसन भएको छ। बिचमा चाहिँ के भएको छ? माइग्रेसन भएको छ। त्यही भएर यो चाहिँ गर्न मिल्दैन। कुरो बुझ्यो? कुरो बुझ्यो नि? माइग्रेसनले अलिकति लफडा गरिदिन्छ त्यस्तो बेलामा। ल, अब डी नम्बरमा जाउँ, के भनिराखेको छ? Analyze the simple population growth of the town over past 3 years। ल, यो 3 वर्षको ग्यापमा कति पपुलेसन ग्रोथ भएछ निकाल्नु भनेको छ। अब कसरी निकाल्ने हो यो? तिमीहरूलाई यहाँ सिम्पल भनौँ अथवा कम्पाउन्ड भनौँ भने केही फरक पर्नेवाला छैन, तरिका एउटै हो निकाल्ने। कसरी निकाल्छौ ल मलाई भन। यो 3 वर्ष, 3 वर्ष भनेको के हो? 75को वैशाख 1 गतेबाट 78को वैशाख 1 गते भनेको त 3 वर्ष हो नि त। 76 वैशाख 1, 77 वैशाख 1, 78 वैशाख 1, 3 वर्ष हो। यो 3 वर्षमा पपुलेसन ग्रोथ रेट कति भयो भनेर सोधिराखेको छ क्या तिमीहरूलाई। पपुलेसन ग्रोथ यो 3 वर्षमा कति भयो एनालाइज गर भनिराखेको छ। कसरी निकाल्छ ल मलाई भन त, तिमीहरू के गर्छौ तिमीहरूले?
सुरुको रेट माइनस, होइन, सुरुको त्यो पपुलेसन माइनस लास्टको पपुलेसन।
त्यो त यहाँ रेट निकाल्नु भनेको छ, रेट, ग्रोथ रेट पो निकाल्नु भनेको त, पपुलेसन कति बढ्यो भनेको छैन के, कति पर्सेन्टले बढ्यो निकाल्नु भनेको छ क्या हामीलाई। कुरो बुझ्यौ नि? अब कति पर्सेन्टले बढ्यो भनेर भन्दाखेरि तिमीहरूले त के गर्छौ भने नि, हेर यस्तो नगर्नु, कस्तो नगर्नु, यस्तो नगर्नु, यहाँ म गर्दैछु।
Final population is equal to initial population 1 plus rate by 100को power T त हो, यो फर्मुला तिमीलाई थाहा छ। अब फाइनल पपुलेसन भनेको तिमीहरूले 2078को वैशाख 1 गतेको पपुलेसन राख्न सक्छौ हैन। इनिसियल पपुलेसन भनेको 3 वर्ष अगाडि भनेपछि कति हो यो? 2075को वैशाख 1 गते, 2075को वैशाख 1 गतेको पपुलेसन राख्न सक्छौ। अनि 1 plus rate by 100 time भनेको 3 वर्ष राख्न सक्छौ होइन। त यहाँ रेट निक्लिन्छ कि निक्लिँदैन? निक्लिन्छ। तर यो फर्मुला लगाएर जुन रेट निक्लिन्छ नि त्यो रङ एन्सर हुन्छ। किन त्यस्तो हुन्छ? किनकि यहाँ त हाम्रो बिचमा माइग्रेसन भएको छ क्या, त्यही भएर हामीले यो कम्पाउन्ड यस्तो फर्मुला लगाएर गर्न मिल्दैन, यसलाई यसरी गर्ने चाहिँ होइन है। अब यसलाई गर्ने चाहिँ कसरी हो? हामीले एकदम सिम्पल पपुलेसन ग्रोथ निकाल्नु भनेको छ। भनेपछि तिमीहरू आफै सोच न, तिमीहरूले यो वर्ष 1000 रुपियाँ कमाइराखेका छौ, यो वर्ष, अर्को वर्ष तिमीहरूले 2000 रुपियाँ कमाइराखेका छौ, अथवा ल भनौँ 1500 रुपियाँ कमाइराखेका छौ, कति पर्सेन्ट धेरै कमायो? कसरी निकाल्छौ? कसरी निकाल्छौ?
1000 by 1500 into 100%।
हो, difference by base value into 100% त्यही होइन त? हो, त्यही हो गर्ने। त यहाँ हामीले निकाल्नुपर्ने डीमा के छ भने, डी नम्बरमा हामीले निकाल्नुपर्ने छ growth rate in 3 years। 3 वर्षमा ग्रोथ रेट कति हुन्छ भनेर निकाल्नु पर्ने छ। सो पर्सेन्टेज ग्रोथ भनेको कति हुन्छ भन्दाखेरि difference divided by base year अथवा base value into 100 percentage। त कति पर्सेन्टले बढ्यो भन्दाखेरि 2078को पपुलेसन माइनस 75को पपुलेसन कति पर्सेन्टेजले बढ्यो त भनेर सोधिराखेको हो कि खासमा। पपुलेसन ग्रोथ भनेको त बढ्नु, कति पर्सेन्टले बढ्यो त के भन्दा बढ्यो? 75 भन्दा बढेको हो नि त होइन। बेस भनेको 75को भ्यालु हुन्छ, त्यही भएर P 2075 into 100 percentage। ल यही क्यालकुलेट गर्ने हो। 78को कति आएको छ? 1,14,444। 75को बिगिनिङमा कति दिएको छ हामीलाई? 1 लाख दिएको छ। 1 लाख डिभाइडेड बाई 1 लाख इन्टु 100 पर्सेन्टेज। 0 0 काटियो, दुईवटा जिरो दुईवटा जिरो काटियो, कति आउँछ यो? यो त आयो ठ्याक्कै 14.444 पर्सेन्टेज आयो। ल ठ्याक्कै यसरी निकाल्ने हो। कुरो बुझ्यो? कन्फ्युज नहुने। यसरी पपुलेसन ग्रोथमा तिमीलाई यदि ग्रोथ रेट यसरी सोधेको छ भने यसरी नै निकाल्नु जहिले पनि। एकदम कुराकानी क्लियर छ? कसैलाई केही कन्फ्युजन छ भने भन मलाई। ल के छ कन्फ्युजन?
डीको एकचोटि फेरि भनिदिनु न।
डीमा के हो भने नि बाबु यस्तो हो क्या, डीमा केही पनि होइन। तिमीले मानिलिउँ तिमीले 2075मा 10 रुपियाँ कमायो जम्मा, 2078मा चाहिँ 50 रुपियाँ कमायो। कति धेरै कमायो भने त 40 रुपियाँ धेरै कमायो। कति रुपियाँ धेरै कमायो भन्यो भने 40 रुपियाँ धेरै कमायो। तर कति पर्सेन्टेज धेरै कमायो भने के गर्छौ? कति पर्सेन्टेज धेरै कमायो त भन्दाखेरि 50 माइनस 10 डिभाइडेड बाई कति पर्सेन्टेज धेरै कमायो, के भन्दा धेरै? 10 रुपियाँभन्दा धेरै। सो 10ले डिभाइड गर्नु पर्यो इन्टु 100 पर्सेन्टेज। 40 माइनस 10 इन्टु 100 पर्सेन्टेज गर्दाखेरि कति आउँछ त? यो भनेको 400% तिमीले धेरै कमाएछौ। हेर 400% धेरै कमाएछौ। यसरी निकाल्ने हो क्या ग्रोथ रेट भनेको। यहाँ पनि त्यही निकालेको।
त्यो माइग्रेसनको कुरो भन्नुभएको थियो है पहिला, तिमीहरूले यसरी नगर भन्दाखेरि त्यहाँ माइग्रेसन कताबाट आयो अनि यसा कताबाट आएन त नि, त्यो हो कि?
70। ए यो चाहिँ हामीलाई यस्तो हो, सिम्पल पपुलेसन। यहाँ पनि खासमा चाहिँ माइग्रेसनको कुरो यहाँ पनि लागु चाहिँ भएको छैन, यहाँ पनि माइग्रेसनको कुरो चाहिँ लागु भएको छैन तिमीले भनेअनुसार। तर हामीलाई क्वेसनमा चाहिँ सिम्पल पपुलेसन ग्रोथ कति छ भनेर सोधेको छ कि, एकदमै सिम्पल पपुलेसन ग्रोथ कति हुन्छ भनेर सोधेको छ। त्यही भएर हामीले यो तरिकाले गर्छौँ। हामीले सिम्पली यो इन्कममा हेऱ्यौँ नि होइन, कति पर्सेन्ट बढेको छ भनेर हामी यसरी क्यालकुलेट गर्छौँ कि गर्दैनौँ? हो, यहाँ पनि त्यसरी नै क्यालकुलेट गर्नु भनेर भन्न खोजेको हो मैले मात्रै। तिमीले त्यो रेट हालेर।
पहिलाको किन बिग्रियो त नि? पहिलाको किन बिग्रियो?
हजुर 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 हजुर।
पहिलाको किन बिग्रियो त नि त्यो हलले नगर्न भनेको?
ए त्यो चाहिँ किन बिग्रियो भन्दाखेरि त्यो फर्मुला लगाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने कम्पाउन्डिङ इफेक्ट त्यसले देखाउँछ क्या। कम्पाउन्डिङ इफेक्ट भनेको कस्तो भने आजबाट आज 2 लाख पपुलेसन छ, भोलि पनि त पपुलेसन बढ्न सक्छ नि त, बढ्छ कि बढ्दैन? बर्थ रेट भएपछि त भोलि नै पपुलेसन बढ्छ। भोलि पपुलेसन बढ्छ भने पर्सि अझै बढ्छ। मानिलिउँ 3 महिनामा 10 जना बढ्यो भने अर्को 3 महिनामा 20 जना बढ्न सक्छन्, अर्को 3 महिनामा 30 जना अथवा 40 जना बढ्न सक्छन्। जहिले पनि 10 10 जना त बढिराख्दैनन् नि त, हो कि होइन? जहिले पनि 10 10 जना बढिराख्दैनन्। किन? किनकि मान्छेहरू आउने र जाने क्रम भइराखेका हुन्छ।
बुझेँ सर।
अब माइग्रेसन भएपछि त्यही लफडा भयो नि त, हो कि होइन भन न? माइग्रेसन भएपछि के भयो भने त्यो मान्छे बढ्न पनि सक्छन् अथवा घट्न पनि सक्छन्, जसले गर्दाखेरि कम्पाउन्डिङ इफेक्टलाई प्रभाव पार्छ क्या। त कम्पाउन्डिङ इफेक्टलाई प्रभाव पार्ने बित्तिकै कम्पाउन्डवाला फर्मुला हाल्न मिल्दैन क्या। कुरो बुझ्यौ नि? त्यो कुरा। ल, अलिक बुझ्नुपर्छ है यो पपुलेसन ग्रोथको क्वेसनमा। तिमीहरूले डाइरेक्टली ए म त सर फर्मुला युज गर्छु भनेर भन्यो भने यी गन्जागोल हुन्छ। त्यही भएर बुझेन भने तिमीहरूको काम तमाम हो। अब अर्को क्वेसन लिएर यहाँ तिमीहरूको तेल निकाल्छ। अर्को क्वेसनमा जाउँ। ल, यो 5 नम्बरको क्वेसन हेर यहाँ। कि 4 नम्बरकै हेर्छु ल, 4 नम्बरकै हेर्नु सुरुमा, 5 नम्बरमा जाउँ। 4 नम्बरको उनीहरूले मजै रहेछ। ल, किन कपी भएन? अरे, क्वेसन पनि कपी हुन मान्दैन त बा। ल, अब यहाँ हेर के भनिराखेको छ क्वेसनले। The population of a village increases every year by 5 percentage. हरेक वर्ष एउटा ठाउँको पपुलेसन चाहिँ 5%ले बढ्छ। म रेट लेखिदिइहाल्छु यहाँ 5% भनेर। At the end of 2 years, 2 वर्ष पछाडि, the total population of the village was 10,000 if 1025 were migrated to other places. क्वेसनले के भनिराखेको छ, नेपालीमा पढ यदि बुझेनौ भने। हाम्रो एउटा ठाउँको पपुलेसन 2 वर्ष पछाडि, 2 वर्ष पछाडि, अर्थात् मानिलिउँ न, एउटा इक्जाम्पल लिउँ, हाम्रो 2078 थियो यहाँ। 2 वर्ष भनेपछि 79 80, 2080। त यो 2080मा पपुलेसन कति भयो अरे भन्दाखेरि 10,000 भयो अरे क्या। कति भयो अरे? 10,000 भयो अरे। तर यो 10,000 कसरी आएको हो? कसरी आएको? 1025 जना मान्छे चाहिँ बाहिर गएपछि। हेर त, नेपालीमा पढ। यदि 2 वर्षको अन्त्यमा 1025 जना बसाइ सरेर अन्यत्र जाँदा सो गाउँको जनसङ्ख्या 10,000 भयो भनेको 1025 जना मान्छे चाहिँ जब बाहिर गए नि, त्यसपछि चाहिँ 10,000 भएको हो। यसमा के भएको छ भने यसमा 1025 जना चाहिँ एक्सक्लुड गरिएको छ। 1025 जनालाई घटाएर 10,000 आएको हो है। यो कुरो बुझ। अब के भनिराखेको छ? पहिलो क्वेसनमा फर्मुला लेख भनिएको छ। यो फर्मुला तिमीहरूले लेख्न सकिहाल्छौ। फाइनल पपुलेसन भनेको initial population 1 plus rate by 100को power time T. यही फर्मुला सोधेको, काम तमाम भइहाल्यो, होइन? बी नम्बरमा हेर के क्वेसन सोधेको छ। Find the population after 2 year भनेको छ। सी नम्बरमा बिफोर 2 इयर भनेर सोधिएको छ, हेर। अनि डी नम्बरमा तिमीहरू हेऱ्यो भने अझै गजब छ। Simple population growth in 4 year भनेर सोधेको छ। अब यो कस्तो लफडा हो? कहाँबाट आयो फेरि 4 वर्ष यहाँ, होइन? हो, यो क्वेसनको अलिकति फ्रेमिङ चाहिँ राम्रो छैन, फ्रेमिङ चाहिँ राम्रो छैन। क्वेसन अलिक राम्रो तरिकाले राखेको चाहिँ छैन यहाँ। अब हामीले यहाँ के बुझ्नुपर्छ भने नि, के बुझ्नुपर्छ हेर यहाँ। At the end of 2 year, 2 वर्ष पछाडि पपुलेसन 10,000 भयो भनेर भनिराखेको छ। यसलाई हामीले फाइनल पपुलेसन मान्ने होइन। 2 वर्ष पछाडि पपुलेसन दिएकै छ, अनि क्वेसनमा के भनिएको छ? Write the population after 2 year भनेर सोधिएको छ। अब यो के हो क्वेसन? यस्तो क्वेसन हुन्छ? 2 वर्ष पछाडिको पपुलेसन त दिएकै छ अलरेडी, अनि क्वेसनले भनिराखेको छ 2 वर्ष पछिको पपुलेसन निकाल अरे। त्यस्तो कहीँ हुन्छ? त्यस्तो त हुँदैन। त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि, यो क्वेसनमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि, जुन यो 10,000 भन्ने पपुलेसन दिएको छ नि, यो चाहिँ अहिलेको पपुलेसन हो, यानि कि यो प्रेजेन्ट पपुलेसन हो भन्ने कुरा बुझ्नु पर्यो। हामीलाई क्वेसन नम्बर एमा सोधेको छ के अरे बीमा सोधेको छ 2 वर्ष पछिको पपुलेसन भनेको 2082को पपुलेसन सोधे हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। र सी नम्बरमा सोधेको छ find the population before 2 year भनेको 2078को पपुलेसन निकाल्नु भनेर सोधे हो भनेर बुझ्नु पर्यो। अनि simple population growth rate in 4 year भनेको छ। 4 इयर भनेको 78बाट 82 भनेको त 4 वर्ष हो नि त। हो, यो 4 वर्षमा कति पपुलेसन बढ्यो त्यो निकाल भनेर सोधेको छ भनेर बुझ्नु पर्यो। हो, यो चाहिँ हामीले आफै बुझ्नु पर्यो। कुरो बुझ्यो नि? यो चाहिँ हामीले आफै बुझ्नु पर्यो। ठिक छ? ल, क्वेसन क्लियर भयो? कसैलाई केही कन्फ्युजन छ मलाई भन।
सर, एउटा फेरि भन्नु त लास्टको।
लास्टको के भनिराखेको छ? Determine the simple population growth rate in 4 year. त 4 वर्षमा पपुलेसन ग्रोथ रेट कति भयो भनेर निकाल्नु भनेको छ कि। अब 4 वर्ष भनेको यहाँ कस्तो 4 वर्ष आयो त भन्दाखेरि 78बाट 82 भनेको 4 वर्ष हो कि होइन भन त? हो नि, ठ्याक्कै 78बाट 82 भनेको 4 वर्ष भयो, सकिहाल्यो। यही 4 वर्षमा कति पपुलेसन ग्रोथ भयो निकाल्नुपर्छ। यहाँको पपुलेसन थाहा पाइयो, यहाँको पपुलेसन थाहा पाइयो भने त्यही हो, 82 minus 78 divided by 78 into 100% गर्ने, अघि भर्खर मैले गरेँ जस्तै यो पपुलेसन ग्रोथ निकाल्न केबाट निक्लिहाल्छ। क्वेसनले चाहिँ यसरी भन्न खोजेको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यो सोधेको छ क्वेसन नम्बर बीमा, यो सोधेको छ क्वेसन नम्बर सीमा, डीमा चाहिँ ग्रोथ रेट कति छ भनेर सोधेको छ। अब हेर, अब गर्ने कसरी भन्ने कुरा त यहाँ क्वेसनलाई तिमीहरूले टुक्राएर हेर्नुपर्छ क्या, छुट्याएर हेर्नुपर्छ।
सर।
हजुर हजुर।
यसलाई हामीले गर्दा चाहिँ बेस इयर 2080लाई मानेर गर्नु पर्यो।
अब यस्तो हो, यदि 82को निकाल्दैछौ भने बेस इयर 2080लाई मान्नु पर्यो।
अनि 2 वर्ष अघि भने नि त्यो 2080लाई नि।
हेर यहाँ, यदि तिमीले 82को निकाल्दैछौ भने, 82को निकाल्दैछौ भने इनिसियल पपुलेसन 80को मान्नु पर्यो, इनिसियल पपुलेसन। यदि होइन तिमीले चाहिँ 2078को निकाल्दैछौ भने तिमीले के गर्नु पर्यो, 78को लागि इनिसियल पपुलेसन मान्नु पर्यो। कुरो बुझ्यो नि? त यहाँ एउटै इनिसियल पपुलेसन हुँदैन क्या। मैले बुझाउन खोजेको कुरा चाहिँ त्यही हो। तिमीहरूले जहिले पनि इनिसियल पपुलेसन एउटै मान्छौ नि, त्यस्तो कहिले पनि हुँदैन, यहाँ यो केसमा लागू भएन क्या। अब हामीलाई क्वेसन नम्बर बीमा के भनिराखेको छ? Find the population after 2 year भनिराखेको छ। 2 इयर भनेको 2082को पपुलेसन निकाल्नु भने हो। सो इनिसियल पपुलेसन कति हुन्छ त क्वेसन नम्बर बीमा?
सर।
हजुर।
यो क्वेसनमै भने दुई दुई वर्षको ग्याप छ भनेर।
अँ, यहाँ क्वेसनमै भनेको छ नि त। कसरी थाहा पाएँ मैले यो कुरा भन्दाखेरि नि, यहाँ 4 इयर भनेर सोध्यो क्या, सिम्पल पपुलेसन ग्रोथमा चाहिँ 4 वर्ष पछाडि कति हुन्छ भनेर सोधेको छ कि। यो 4 वर्ष कसरी आउँछ त भन्दाखेरि दुई दुई वर्षको ग्याप भएर त आउँछ, नत्र त तिमीहरूले निकाल्नै सक्दैनौ नि। अनि अर्को तरिकाले पनि भनेको छ, डाइरेक्टली चाहिँ भनेको छैन, यहाँ घुमाएर भनेको छ क्या। अर्को के भनेको छ भने find the population after 2 year भनेर सोधेको छ क्या 2 मार्क्समा। अब 2 इयर पछाडिको पपुलेसन त क्वेसनमा दिएकै छ त 10,000 भनेर, यो सोध्ने काम के भयो त? हामीले यहाँबाट बुझ्यौँ कि ए यहाँ चाहिँ यो 2 वर्ष अगाडि र 2 वर्ष पछाडिको कुरा गरेको रहेछ, जुन अहिलेको पपुलेसन, जुन पपुलेसन क्वेसनमा दिएको छ त्यो चाहिँ प्रेजेन्ट पपुलेसन रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्छ क्या आफैले एनालाइज गरेर। यो बुझेन भने गइयो फेरि।
हुन्छ सर।
ल, अब हेर त क्वेसन नम्बर, तिमीहरूले अब अरू क्वेसनलाई ध्यान नदिने, अब क्वेसन नम्बर बीलाई मात्रै ध्यान देऊ। तिमीहरू सोच क्वेसन नम्बर सी पनि छैन, क्वेसन नम्बर डी पनि छैन, क्वेसन नम्बर बी मात्रै छ। अब क्वेसन नम्बर बी सल्भ गर ल। के भनिएको छ? Write the population after 2 years. त 2 इयर्स छ भने हेर त इनिसियल पपुलेसन कति हुन्छ ल मलाई भन त।
10,000।
10,000 हुन्छ कि यो 10,000मा 25 जोड्नुपर्छ कि अथवा 10,000मा 25 घटाउनुपर्छ? तिनवटा अप्सन छ, कि त 10,000 हुन्छ, कि त
जोड्नुपर्छ सर, जोड्नुपर्छ।
प्लस 1025 हुन्छ, कि त 10,000 माइनस 1025। यो तिनवटा अप्सन मध्ये एउटा अप्सन हुन्छ।
सेकेन्डवाला।
हो, जोड्नेवाला हुन्छ। किन जोड्नेवाला हुन्छ भन्दाखेरि यहाँ हाम्रो जुन पपुलेसन छ, हाम्रो जुन यो पपुलेसन छ 2080को पपुलेसन, यो त 1025 मान्छे बाहिर गइसकेपछि 10,000 भएको हो नि त, होइन? बाहिर गइसकेपछि 10,000 भएको भनेपछि त जोड्नु पनि परेन, घटाउनु पनि परेन, केही गर्नु परेन, 10,000 भयो नि, कहाँको जोड्नुपर्छ, 10,000 भयो। त के भयो भने 2080मा के भयो भने जम्मा त्यो ठाउँमा मान्छे कति भए काठमाडौँमा, मानिलिउँ काठमाडौँमा कति भए मान्छे 2080मा बाहिर गइसकेपछि 10,000 भएको हो नि त। काठमाडौँमा सर्टेन मान्छे थिए, 1025जना मान्छे बाहिर गइसकेपछि 10,000 भएको हो। अब जो मान्छे बढ्छन् यही 10,000बाट बढ्ने हो कि होइन? अब बढ्ने मान्छे भनेको त 10,000बाट बढ्ने हो कि होइन? हो, त्यही भएर इनिसियल पपुलेसन भनेको यहाँ 10,000 हुन्छ। कुरो बुझ्यो नि? हामीले त्यसरी सोच्नु पर्यो, ठिक छ? फेरि म एकचोटि दोहोऱ्याइदिन्छु, ध्यान दिएर सुन। हामीसँग यहाँ तिनवटा अप्सन छ। के के अप्सन छ? एउटा 10,000 मात्रै राख्ने, एउटा 10,000मा जोड्ने, अर्को 10,000मा घटाउने। हामीलाई क्वेसन नम्बर बीमा सोधेको छ 2082को पपुलेसन निकाल्न भनेर। त 2082को पपुलेसन निकाल्नु पर्ने छ। अब 2080मा कति पपुलेसन हुन्छ त भन्ने कुरा सोच्ने हो भने क्वेसनमा भनेको छ कि 1025जना बाहिर गएपछि 10,000 भएको हो पपुलेसन। भनेको काठमाडौँमा सुरुमा केही पपुलेसन थियो, त त्यहाँबाट 1025जना बाहिर गए त काठमाडौँमा अब कति बाँकी रह्यो? 10,000 बाँकी रह्यो। अब जो मान्छे बढ्छन् त्यही 10,000बाट त बढ्छन् नि, हो कि होइन? त्यही भएर इनिसियल पपुलेसन भनेको 10,000 हुन्छ। त्यही भएर इनिसियल पपुलेसन भनेको 10,000 हुन्छ। त क्वेसन नम्बर बीको लागि हाम्रो इनिसियल पपुलेसन भनेको 10,000 मात्रै भयो है। अब हामीले निकाल्नु पर्ने छ फाइनल पपुलेसन निकाल्नु पर्ने छ। कति वर्ष पछाडिको? 2 वर्ष पछाडिको निकाल्नु पर्ने छ। पपुलेसन ग्रोथ रेट कति छ? ग्रोथ रेट छ 5%। त्यसो भए निकाल फाइनल पपुलेसन भनेको initial population 1 plus rate by 100को power time T. Initial population भनेको 10,000 हो कि 1 लाख हो? 10,000 हो, 10,000 हो। 1 प्लस रेट भनेको 5 बाई 100को पावर टाइम टी भनेको कति हो? 2 वर्ष। कति आयो? 11,025 आयो। कुरो बुझ्यो? काम त फिनिस्ड, सक्यो। ल 2082को पपुलेसन आयो, यसलाई टाटा बाई बाई गरिदिने। 82को पपुलेसन आयो नि, यसलाई म टाटा बाई बाई गरिदिन्छु, सक्यो। अब यो यतातिर धेरै कन्फ्युजन हौ तिमीहरू। अब सी नम्बरको क्वेसनलाई हेर। अब सी नम्बरको क्वेसनलाई हेर्दाखेरि यो बी नम्बरको क्वेसनमा ध्यानै नदेऊ है, नत्र फेरि कन्फ्युज हुन्छ। यसमा पनि ध्यान नदेऊ, यो क्वेसनै छैन भन्ने बुझ। के भनिराखेको छ? Find the population before 2 years. त हामीलाई 2080को फाइनल पपुलेसन दिएको छ, इनिसियल पपुलेसन निकाल्नु भनेको छ। त सी नम्बरमा हेर, सी नम्बरमा हामीलाई फाइनल पपुलेसन दिएको छ, इनिसियल पपुलेसन निकाल्नु भनेको छ। टाइम त्यही हो 2 वर्ष, रेट त्यही हो 5%। तर कुरोकानी के हो भने अब यो 2080को जुन फाइनल पपुलेसन छ यसको लागि पनि तिनवटा अप्सन छ। कि त यो 10,000 हुन्छ, कि त यो 10,000मा 1025 जोडिन्छ, कि त 10,000मा 1025 घट्छ। एकदम सोचेर भन है।
जोडिन्छ सर यसपालि।
अब यो फाइनल पपुलेसन चाहिँ के हुन्छ होला?
जोडिन्छ सर।
जोडिन्छ, गुड।
जोडिन्छ।
यसमा चाहिँ के हुन्छ? फाइनल पपुलेसन जोडिन्छ। किन भन्दाखेरि हेर, 2078बाट पपुलेसन बढ्दै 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 2080मा पुगेको हो होइन? त यहाँ मानिलिउँ समथिङ मान्छे थिए 78मा, त 80मा बढेर पुग्यो। अनि बढेर जति पुग्यो नि त्यहाँबाट चाहिँ 1025 हटेका हुन् नि त। बढिसकेपछि जति मान्छे पुगे फाइनल पपुलेसन, त्यसपछि चाहिँ 1025 हटेका हुन् क्या। त्यही भएर यो 1025 भनेको त बढेको पपुलेसनमा आएर जोडिन्छ क्या सुरुमै। त्यस कारणले गर्दाखेरि फाइनल पपुलेसन भनेको हाम्रो यहाँ 10,000 प्लस 1025 हुन्छ, यानि कि 11,025 हुन्छ हो। यस्तो कुरा बुझ्नु पर्यो भनेको मैले। अब यो जसले फर्मुला मात्रै घोकेको छ नि ऊ चाहिँ सिल्टी मुर हो, सिल्टी फ्ल्याट हो। यसपालि कम्पलसरी म्याथले त्यही भएर डुबाउँछ। ल अब चाहिँ गर्न सक्छ, अझै निर्धक्क भयो। Initial population 1 plus rate by 100को power time T. अब के को इनमाइग्रेसन, के को आउटमाइग्रेसन, के को डेथ, यस्तो यस्तो हामीले केही पनि डेथ सेथलाई केही यहाँ फर्मुला सर्मुला हाल्दैनौँ। यहीँ बुझेपछि फर्मुला केही पनि चाहिन्न। अर पिटी भनेको 11,025, इनिसियल पपुलेसन भनेको थाहा छैन, 1 प्लस रेट भनेको 5% बाई 100, यसको पावर कति भयो? 2 वर्ष। 11,025 is equal to initial population into यो कति आउँछ?
10125।
1.1025 आयो। त्यसो भए यो भनेको ठ्याक्कै अहिले आयो 10,000 आयो। ल त्यो 10,000 भनेको कहिले हो? 3 वर्ष अगाडिको पपुलेसन हो, यानि कि 2078को पपुलेसन हो।
यो हाम्रो 2082को पपुलेसन हो अघि निकालेको, होइन? ल
3 वर्ष होइन, 2 वर्ष होला सर।
मैले 2 वर्ष त गरेँ नि, कहाँ 3 वर्ष गरेँ?
तपाईँले भन्नुभएको के?
ए भनेको थिएँ 2 वर्ष हो, 2 वर्ष। ल त हेर यहाँ अब सकियो। अब 2082को पपुलेसन यहाँ छ हो। अब हामीले निकाल्नु के भनेको छ डी नम्बरमा? पपुलेसन ग्रोथ रेट 4 वर्षमा कति भयो रे? कति भयो रे 4 वर्षमा? 4 वर्षमा भनेको यहाँको पपुलेसन पनि छ, यहाँको पपुलेसन पनि छ, कति पर्सेन्ट बढ्यो भनेर हामीले आफै निकाल्न सकिहाल्छौँ। सो डाइरेक्टली हामीले यहाँ गर्न सक्छौँ। डी नम्बरमा percentage growth in 4 years, 4 वर्षमा कति पर्सेन्ट बढ्यो भन्दाखेरि 82को पपुलेसन माइनस 78को पपुलेसन डिभाइडेड बाई 78को पपुलेसनले डिभाइड गर्नु पर्यो, किनकि 78बाट बढेको हो, इन्टु 100 पर्सेन्टेज। सो 82को पपुलेसन कति छ? 11,025, 78को 10,000 डिभाइडेड बाई 10,000। यो क्वेसन अलिकति गजब क्वेसन रहेछ यार। कति आयो यो? 10.25%। ल 10.25% आयो, सकिहाल्यो है। कसैलाई केही कन्फ्युजन छ? अब दोहोऱ्याएर तिमीहरूले भिडियो हेर्नु है, अलि अझै कन्फ्युजन छ भने चाहिँ।
No sir.
हेर यहाँ एउटा एउटा क्वेसन गर्न कति टाइम लाग्दो रहेछ। ल 5 नम्बरमा हेरौँ। ल 5 नम्बर पनि यस्तै यस्तै छ, तिमीहरूले मिलाउँछौ जस्तो लाग्यो मलाई। 5 नम्बर 4 नम्बर पढेपछि अब के भनेको छ हेर है यहाँ। The population of a town increases every year by 10 percentage. Population growth rate दिएको छ। At the end of 2 years the total population of a town is 30,000. If it includes 5,800 people were added by migration. ल हेर, अघि चाहिँ आउट माइग्रेसन थियो, यहाँ इन माइग्रेसनको दिदियो। बाँकी सबै क्वेसन सेम छ। फर्मुला लेख भनेको छ, फर्मुला तिमीहरूले लेखिहाल्छौ। Population after 2 year, before 2 year र simple population growth rate in 4 year, यति छ कुराकानी। त केस अघिकै हो, केस के हो? अघिकै हो, बस आउट माइग्रेसनको ठाउँमा इन माइग्रेसन छ। बुझ्नु पर्यो कुरा, कुरो बुझ्नेले मजाले सल्भ गर्न सक्छ। त हेर यहाँ हामीलाई 2080को पपुलेसन दिएको छ 30,000 हो, तर कुराकानी के हो भने which include 5,800 भनेको 5,800 मान्छे आएर जोडिएपछि चाहिँ 30,000 पुगेको हो नि। फेरि जोडिएपछि इन्क्लुडिङ इनमाइग्रेसन, इन्क्लुडिङ इनमाइग्रेन्ट्स जोडेपछि यति पुगेको, 30,000 पुगेको है। कति आएका हुन्? 5,800 आएका हुन्। अब निकाल्नु के भनेको छ? 2 वर्ष पछाडिको 2082को निकाल्नु भनेको छ। अनि बिफोर 2 इयर भनेर पनि सोधेको छ सी नम्बरमा, त 2078को पनि निकाल्नु भनेको छ। डी नम्बरमा त्यही हो, ग्रोथ रेट 4 वर्षमा निकाल्नु भनेको छ। अब गर्ने कसरी? प्रोसेस सेम हो, प्रोसेस सेम हो। त हेर यहाँ पहिला बी नम्बरमा हेर, फाइनल पपुलेसन भनेको निकाल्नु भनेको छ। फाइनल पपुलेसन निकाल्नु भनेको छ, यो भनेको 2082को निकाल्नु भनेको हो। इनिसियल पपुलेसन हामीलाई दिएको छ, म सोध्छु तिमीहरूलाई, तिमीहरू सोच्दै गर दिमागमा। अनि टाइम 2 वर्ष पछाडि निकाल्नु भनेको छ, टी इक्वल टु 2 वर्ष, रेट दिएको छ 5 पर्सेन्टेज। जसले सोच्दैन नि, फर्मुला मात्रै लगाउँछु म फर्मुला घोक्छु भन्छ नि, ऊ चाहिँ गयो है फेरि, त्यही भएर राम्ररी बुझ्ने। ल अब हेर यहाँ, यो 2080को इनिसियल पपुलेसन मैले यहाँ पछाडिको निकाल्दैछु, त्यही भएर 2080 भनेको इनिसियल पपुलेसन हो। त इनिसियल पपुलेसन यहाँ के के हुनसक्छ? कि त 30,000 हुनसक्छ, कि त 30,000मा 5,800 जोड्नुपर्छ, कि त 30,000मा 5,800 घटाउनुपर्छ। यो तिनवटा मध्ये एउटा हुन्छ। कुन हुन्छ मलाई भन ल।
सुरुको सर।
30,000 हुन्छ?
अँ सर।
अरू? हजुर हजुर।
सर के हो?
क्वेसन हेर मैले अहिले भर्खर क्वेसन बुझाएँ त।
What is the question?
सेम अघिको जस्तै क्वेसन हो, अघिकै ठ्याक्कै क्वेसन हो। अघि आउट माइग्रेसन थियो, अहिले इन माइग्रेसन छ, बस त्यति मात्रै फरक छ।
30,000 नै हुन्छ।
अब यहाँ हेर, तिमीहरू आफै सोच, तिमीले ठिक भन्यौ। हाम्रो के छ भने यो 30,000 भनेको 5,800 जना आएर पुगेको हो भनेको काठमाडौँमा अब केही पपुलेसन थियो, त्यसमा 5,800 मान्छे आए अनि 30,000 पुग्यो। अब बढ्ने बेलामा त त्यही 30,000बाट बढ्छन् नि त, हो कि होइन? बढ्ने बेलामा त त्यही 30,000बाट बढ्छन्। त्यही भएर इनिसियल पपुलेसन भनेको यही 30,000 हुन्छ, यहाँ नजोड्ने नघटाउने। त्यस कारणले गर्दाखेरि यहाँ फाइनल पपुलेसन भनेको कति हुन्छ त? Initial population into 1 plus rate by 100को power time T हुन्छ। इनिसियल पपुलेसन भनेको 30,000, 1 प्लस रेट भनेको 5 बाई 100को पावर टाइम कति छ? 2 वर्ष। त कति आयो? हिसाब गरेर भन त।
33,075।
कति अरे? एकछिन, कति?
33,000 30।
Sorry, rate 10%
33,075।
Rate 10% छ क्वेसनमा।
10% sir.
क्वेसनमा 10% रहेछ। एन्सर मिलेन क्या मैले, त्यही भएर तिमीलाई क्वेसन हेरिहालेको। 36,300 आउँछ, हेर त, एन्सरमा त्यही छ।
हो सर।
हो सर।
35,075।
ल, 10% हालेर गर है। अब सी नम्बरमा जाउँ। सी नम्बरमा के भनेको छ? Find the population before 2 year। 2 वर्ष अगाडि पपुलेसन कति हुन्छ भनेको छ। अब 2 वर्ष अगाडि भनेको मतलब 2078को सोधिराखेको छ है। अब यो दुइटामा कम्पेरिजन गर्नु पर्यो हामीले। त यसमा फाइनल फाइनल पपुलेसन हामीलाई दिएको छ।
आउँछ सर।
फाइनल पपुलेसन भनेको 2080को पपुलेसन दिएको छ। यो कति हुन्छ तिमीहरू सोच्दै गर्नु। इनिसियल पपुलेसन निकाल्नु भनेको छ, भनेको 2078को निकाल्नु भनेको छ। रेट हो त्यही 10 पर्सेन्टेज, टाइम हो 2 वर्ष होइन, 80बाट 78 2 वर्ष हो। ल, फर्मुला पनि म लेखिदिन्छु। फाइनल पपुलेसन भनेको initial population 1 plus rate by 100को T हो। अब यहाँ कुरोकानी के छ भने 2080को पपुलेसन चाहिँ कति हुन्छ भन्ने कुरा हो। 80को पपुलेसन
लास्टको sir, last 30,000 minus 5,800।
यो तिनवटा मध्ये एउटा हुने हो। ल, अब हेरौँ है त कति हुन्छ भन्ने कुरा। अब विचार गरौँ, हेर यहाँ। अब 78मा केही पपुलेसन थियो, 78मा यहाँ केही पपुलेसन थियो हो। यो पपुलेसन बढ्दै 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 2080मा पुग्यो। अब 2080मा यहाँ पपुलेसन पुगिसकेपछि 5,800 मान्छे जोडिएका हुन्। 2080मा समथिङ पपुलेसन पुग्यो र त्यसमा 5,800 मान्छे जोडिएर 30,000 पुगेको हो क्या। त्यसमा 5,800 मान्छे जोडिसकेपछि 30,000 पुगेको हो। त यो 5,800 मान्छे भनेको बढेको मान्छे होइन। यो 5,800 मान्छे भनेको यहाँबाट यहाँसम्म बढेको मान्छे होइन, यो त पछि आएर जोडिएका हुन्। त्यही भएर यो 5,800लाई चाहिँ घटाउनु पऱ्यो क्या हामीले, सुरुमा हटाइदिनु पर्यो। त यो 30,000मा के गर्छौँ? 5,800 घटाइदिन्छौँ। त यो भनेको फाइनल पपुलेसन हुन्छ। यहाँ 30,000मा 5,800 चाहिँ घटाइदिनु पर्यो भनेको कति आयो यो घटाउँदा?
4,200।
24,200।
24,200 आयो। त्यसो भए अब क्यालकुलेट गरौँ। 24,200 1 प्लस रेट भनेको कति छ? 10 बाई 100को पावर टाइम 2 वर्ष। कति आउँछ यो?
सर, हामीले 2080को निकाले होइन, 24,200।
Sorry, 2080को निकाले 24,200 is equal to P 2078 1 plus rate भनेको 10 बाई 100को पावर 2। ल, यहाँ डाइरेक्ट तिमीहरू निकालेर कति आउँछ? पी 2078 भनेको
20,000।
20,000।
20,000।
ल, 20,000 आयो। त हाम्रो 20,000 हुने रहेछ क्वेसन नम्बर सीको एन्सर। अब डीमा भनेको छ simple population growth rate in 4 year। यो 4 वर्षमा सिम्पल पपुलेसन ग्रोथ निकाल्नु भनेर भनिराखेको छ। कति बढ्यो भनेर सोधिराखेको छ। त 78बाट 82मा बढेको हो। त्यस कारणले डी नम्बरमा हामीले के गर्छौँ? पर्सेन्टेज ग्रोथ भनेको निकाल्नु पर्नेछ। 2082को पपुलेसन माइनस 78को पपुलेसन डिभाइडेड बाई 78कै पपुलेसन इन्टु 100 पर्सेन्टेज। ल, 82को कति छ? 36,300 माइनस 20,000 बाई 78को कति छ? 20,000। यो त धेरै बढ्यो त, लगभग 100% त होइन, 80% जति बढे जस्तो छ। कति आउँछ हेर त, कति आउँछ? क्यालकुलेट गर। अब 20,000बाट 36,000 पुगेको छ, यदि 40,000 पुगेको भए
81.5।
81.5।
ठ्याक्कै 100% हुन्थ्यो। यो चाहिँ 81.5% भयो। ल है, यति बढेर रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है। यहाँ यो एन्सर गलत छ, 16.07 छ, यो गलत छ। यो 16.07 कसरी आउँछ भने नि यसरी आउँछ होला, यसो गऱ्यो भने आउँछ 300 माइनस 20,000 बाई 36,300 गऱ्यो भने आउँछ होला। हेर त, यो गऱ्यो त तिमीहरू कति आउँछ? 16.07 आउँछ हो। तर यस्तो गर्नु हुँदैन, यो गल्ती छ, एन्सर रङ दिएको छ। कुरो बुझ्यो सबजना? क्लियर?
Yes sir.
ल त यस्तो क्वेसन हुन्छ क्या एक्जाममा चाहिँ, त तिमीहरूले गर्ने। मैले तिमीलाई
सर क्वेसन देखाउनुहोस् न।
ए तिमीले क्वेसन अहिलेसम्म हेरेकै छैनौ? ल एक्जाममा तिमीहरूलाई यस्तो क्वेसनहरू सोध्छ है, त्यही भएर बी रेडी। मैले अब तिमीलाई एक्जाममा सोध्ने तरिकाका क्वेसन्सहरू पपुलेसनबाट मैले सबै गराइदिएको। सुरुमा मैले बेसिक कन्सेप्ट दिएँ तिमीलाई, केही केही सिम्पल क्वेसन्सहरू गराएँ, मलाई पनि आउँछ जस्तो लाग्छ भन्ने तिमीहरूलाई बनाएँ। त्यसपछि कन्फिडेन्स आउँछ मान्छेको शरीरमा सल्भ गर्नको लागि, अनि त्यसपछि मार्ने मार्ने क्वेसन लिएर आएको जुन तिमीहरूले सक्यो। नसक्नेले एकचोटि राम्ररी फेरि ध्यान दिएर भिडियोहरू हेरेर आफूले कपीमा प्र्याक्टिस गर्नु, र म क्वेसन सेट पनि पठाइदिन्छु, तिमीहरूले प्र्याक्टिस गर्नु पपुलेसनका क्वेसन्सहरू, अरू अरू बुकबाट पनि प्र्याक्टिस गर्नु, सेटबाट पनि आफूसँग तिमीहरूसँग सेट होला त्यहाँबाट पनि प्र्याक्टिस गर्नु है। प्र्याक्टिस गर्दै गएपछि बल्ल थाहा पाइँदै गइन्छ। ल अब आजलाई मैले यति नै गरेँ, पपुलेसन ग्रोथ हाम्रो सकियो। भोलि हामी।